सुरु भइसक्यो।
बाई बाई भन।
By by.
अब चाहिँ हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो साथीहरू। ए ल्याउ ल्याउ ल्याउ, धन्नै मेरो, धन्न मेरो मुटु। Thank you.
Hello साथीहरू, दर्शक नमस्ते, welcome. फेरि पनि स्वागत गर्न चाहन्छु मिसको न्यू भ्लगमा। सन्चै आरामै हुनुहुन्छ होला हजुरहरू। म पनि एकदमै सन्चै छु र आजको भिडियो पनि एकदमै छोटो रहेको छ साथीहरू, अन्तिम समय हेरेर साथ दिनुहोला भनेर भन्न चाहन्छु। आजको भिडियो रहेको छ, म भैरवाबाट काठमाडौँतर्फ जाँदैछु साथीहरू, देख्न सक्नुहुन्छ। यो भिडियो भने जाडो महिनाको हो, हल्का हुस्सु पनि लागेको छ र यो भिडियोबाट चाहिँ हजुरहरूले पाठ सिक्न सक्नुहुन्छ, ट्राभलिङमा कति धेरै दुःख पाइन्छ भन्ने कुरा साथीहरू।
हेर्नु नचले निकाल्नै पर्ने, क्यास निकाल्नै पर्ने भए जाम्ला बाहिर यता त्यहाँतिर फेरि।
ए भइरहेको एयरपोर्ट।
त्यही हो।
ट्राभल गर्दाखेरि चाहिँ फ्लाइटको ट्राभल चाहिँ एकदमै छोटो हुन्छ भनेर केही तयारी नगर्नुको नतिजा पनि हो। हामीले चाहिँ एकदमै दुःख पायौँ साथीहरू। हजुरहरूले चाहिँ एकदमै पूर्व तयारी गरेर जानुहोला भनेर भन्न चाहन्छु। मलाई पुऱ्याउन चाहिँ मम्मी जानुभएको थियो एयरपोर्टसम्म चाहिँ।
होइन बुढा, जाऊँ। होइन, पैसा क्लियरै गर्नुपर्छ।
हो र?
उहाँ गएपछि कहाँ पुगिन्छ, के हुन्छ, कसो हुन्छ, अब बिर्सिएला हो।
यहाँनिरबाट चाहिँ मम्मीलाई भित्र लिएर आउन पाउँदैनथ्यौँ, त्यही भएर चाहिँ हामीले गाडीमै हालेर मम्मीलाई चाहिँ घर पठाइदियौँ र हामी चाहिँ भित्र छिर्यौँ होइन। र अहिलेको नयाँ नियम चाहिँ एयरपोर्टमा चाहिँ भिडियो खिच्न चाहिँ पाइँदैन रहेछ। मैले यो भिडियो चाहिँ लुकेर खिचेको है। प्लेन डिले हुनुको पनि सीमा हुन्छ। यति लङ टाइम डिले भयो नि, 11 बजेको फ्लाइट भनेर हामी हतार हतार 11 बजे पुग्यौँ, तर लास्टमा 6 बजेसम्म पनि फ्लाइट नभएर आखिरमा 6 बजे चाहिँ क्यान्सलै गऱ्यो कि आज फ्लाइट हुँदैन भनेर भन्यो कि। यति धेरै दुःख पाएको क्षण नि, फ्लाइट भनेर के गर्नु। हाम्रो चाहिँ लास्टमा यी ब्याग लगेजहरू पनि सबै निकालिदियो। यो चाहिँ छक्का पन्जा मैले नानीलाई चाहिँ बुटोलबाट ल्याइदिएर आएको थिएँ, किनकि काठमाडौँमा चाहिँ यो पाइँदैन, बुटोलमा मात्रै पाइन्छ। लास्टमा चाहिँ हामीले लगेजै फिर्ता गरिदियो त्यहाँबाट। 11 बजे एयरपोर्ट गएर बसेको मान्छे लास्टमा आएर 5-6 बजेतिर हेर्नु न, सबै रातो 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 देखाएर क्यान्सल के, सब प्लेनहरू क्यान्सल के। लास्टमा आएर हामीले टिकट चेन्ज गरेर यति एयरलाइन्स आउँछ भनेर यतिको टिकट काटेको थियौँ। लास्टमा यो यति एयरलाइन्स पनि उड्न सकेन कि। यति धेरै दुःख पाएको क्षण यो। यसरी बोर्डिङ पास गरेर गइसकेको प्यासेन्जर पनि फिर्ता आउनु परेको दिन के। बेलुकाको 6 बजेपछि चाहिँ कुनै पनि प्लेन जाँदैन भनेपछि चाहिँ हामी चाहिँ बाहिर निस्केर अब चाहिँ होटलहरू खोज्नतिर लाग्यौँ। यति धेरै दुःख पनि पाइँदो रहेछ भन्ने पहिलो अनुभव।
जाऊँ, यसरी ल्याइदिन्छ।
धेरै दुःख पाइसकेपछि अब भने फाइनली हामी चाहिँ होटलमा आइपुग्यौँ। यो चाहिँ होटलको रुम रहेको छ। कन्जस्टेडै भए पनि सेटिङ चाहिँ राम्रै गरेको रहेछ। तर ओ my God, त्यहाँको लामखुट्टे देखेर मेरो सातो गयो कि। जाडो महिनामा पनि लामखुट्टे हेर्नु न, आमामामा, एसी रुम रे, लामखुट्टे यत्रो ठुलो ठुलो के, सातो गएर मेरो।
रोटी थाली। यो चाहिँ के अरे? यसको नाम?
फिस।
फिस खाना। म त स्पुन, ओ my God, के हो यो? सेट। ल, खाना डेन्जर है। मुकबाङ गाइस, मुकबाङ।
खाना चाहिँ होटेलै भए पनि खाना चाहिँ एकदमै टेस्टी थियो। इन्डियाको छेउ भैरहवामा खाना चाहिँ एकदमै मिठो लाग्यो मलाई चाहिँ।
नमस्ते महिला तथा सज्जनवृन्द, यो उडान ढिला हुन गएकोमा क्षमा प्रार्थी छौँ। क्याप्टेन निरज बन्जुको क्षमा उठ्नेछौँ। हामीहरूको सुरक्षित तथा आरामदायी यात्राको लागि तत्पर छौँ। आफ्नो सामानहरू सिट माथिको सामान अनुरोध गर्दछौँ। सुरक्षाको कारण बन्द गरिदिन अनुरोध गर्दछौँ।
फाइनली साथीहरू, अर्को दिनै 11 बजेको फ्लाइट भएर बल्ल अहिले भने हामी आकाशमा उड्दैछौँ।
धेरै नजिक जाँदा त ब्लर हुन्छ।
मौसम पनि यति राम्रोसँग खुलेको समय पर्यो, तर थाहा छैन मेरो चाहिँ आकाशसँग होइन बादलसँग के मोह छ, के साइनो छ, त्यो चाहिँ मलाई थाहा छैन। तर मलाई चाहिँ आकाश देख्यो भने चाहिँ एकदम खुसी लाग्छ। ल त नि, 35 मिनटको यात्रा पश्चात म चाहिँ फाइनली काठमाडौँ झरिसकेँ। सो काठमाडौँ झरेर अब पनि घर जाँदैछु। आजको लागि चाहिँ भ्लग यहीँ इन्ड गर्ने, हजुरहरूसँग अनुमति लिँदै फेरि पनि अर्को भ्लगमा भेट्ने नै छौँ। तबसम्मको लागि बाई बाई।